मुसाको जस्तो अनुसन्धानात्मक बुद्धि। जय बोलो गौरीशंकर भगवानको। हजुर, हामीले मुसालाई कतिको माया मान्छौँ? हामीले प्राय हजुरहरूले हामीले मुसालाई माया मान्दैनौँ। कपडै खान्छ, यता कपडा काट्छ, उता अन्न खान्छ, यस्तो गर्छ उस्तो गर्छ, फोहोर्याउँछ। मुसा देखे मार्नै पर्यो। मुसा मारको दबाई पाइन्छ पाइँदैन भनेर पसलमा किन्दै हिँड्छौँ, मुसालाई जालमा पार्न खोज्छौँ। मुसालाई हामीले चिन्न सकेनौँ, तर हामीले मुसालाई पूजा गर्ने कुरा गणेशजीको वाहन मुसो किन बन्यो होला, त्यो कुरा अनुसन्धान हामीले किन गरेनौँ? पश्चिमा देशहरूले मुसालाई अनुसन्धान गरे। सारा देवा देवताहरू मध्येको गणको मालिक गणेश, गणेश भगवानको वाहन मुसो, त्यो मुसो किन बनाएको होला? मुसामा केही शक्ति होला, त्यसैले पक्का मुसालाई वाहन बनाए भगवान गणेशले भन्ने निर्णय गरेर पश्चिमा देशहरूले अनुसन्धान गरे, रिसर्च गरे। त्यो रिसर्च गर्दै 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 जाँदा उनीहरूले के पत्ता लगाए भने मुसामा जति खोजी गर्ने काम त्यति बुद्धि दुनियाँमा अरू प्राणीमा हुँदो रहेनछ। खोजी गर्ने काम, अनुसन्धान, रिसर्च लेभल ज्ञान हो, त्यो मुसामा धेरै छ। त्यसैले उनीहरूले के गरे भने यो सामान्य होइन, यो मुसालाई इङ्ग्लिसमा मुसालाई के भनिन्छ? इङ्ग्लिसमा मुसालाई माउस भनिन्छ। पश्चिमा देशहरूले कम्प्युटरको विकास गर्दा त्यो कम्प्युटरमा एउटा माउस भन्ने पार्ट राखे कि राखेनन्? त्यो माउसले के गर्छ? प्रोग्राम खोज्छ, फाइल खोज्छ, यता थिचु कि उता थिचु कि यहाँ खोजु कि वहाँ खोजु, खोज्दै खोज्दै जान्छ, जहाँ भेटायो भने ट्याक्क क्लिक गर्छ अनि प्रोग्राम फाइल आउँछ। हामीले मुसालाई शत्रु ठान्यौँ, पश्चिमा विकसित देशहरूले मुसालाई भगवान ठाने, रिसर्च गर्न सक्ने ज्ञान ठाने हुनाले गर्दा त्यो मुसाको जस्तो बुद्धि हामीमा आउनु पर्यो। उत्तम साहस, धैर्य, बुद्धि, शक्ति, शक्तिलाई सही ठाउँमा लगाउनु पर्यो। मैले दिउँसोको प्रवचनमा भनिसकेको छु, शक्तिलाई सदुपयोग गरौँ, शक्ति सञ्चय गरौँ र शक्तिको कहिले दुरुपयोग नगरौँ। अन्त्यमा पराक्रमी हामी बन्न सक्नु पर्यो। जब हामी पराक्रमी बन्न सक्छौँ, त्यो पराक्रमी बन्न सकेपछि मात्रै हामीले यो मानव जीवनबाट भगवत तत्त्व प्राप्ति गर्छौँ, भगवानलाई भेट्न सक्छौँ। हाम्रो रहर छ भगवान कहाँबाट भेटिनु होला, भगवानलाई भेट्ने रहर हाम्रो धेरै छ, तर हामी त्यो भगवानलाई भेटिने मार्गमा जान सकेका छैनौँ। भागवतजीको तृतीय स्कन्धमा बताइएको छ, सुखाय कर्माणि मनुष्य लोके, सुख कहाँ छ, त्यो सुख कसरी प्राप्ति हुन्छ भन्ने मार्गमा हामी हिँडिरहेका छौँ, तर दुःखको बाटोको साधना गरिरहेका छौँ। दुःखको बाटोबाट सुख प्राप्ति हुँदैन, सुख प्राप्ति गर्ने।